र अब हामी अहिले फेरि भानुचोक आइपुग्यौँ।
ल तपाईँ हामी बिच आइपुग्नुभयो सत महावीर पुन देशको सेवामा, तपाईँ हाम्रो सेवामा आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू। 70 वर्षको जवान महावीर पुन तपाईँ हामी बिच आइपुग्नुभयो आफ्नो आत्मकथाको पुस्तक लिएर।
21 किलो बोसो लागेछ दाजु।
एकदम रमाइलो गरौँ। धरानले कति साह्रो माया गरेको हो, धरानले साह्रै माया गरे, होइन जान्नै सकिएन त।
21 किलो बोसो लाग्यो रे दाजु।
स्वागत गर्दछौँ, यो देश निर्माणमा स्वागत गर्न चाहन्छौँ। यहाँ हाम्रो ब्रदर गाडी घोडा उठेर यसरी पुस्तक किन्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। ल उहाँ यसरी गाडी यति अगाडि गरी
21 किलो बोसो लागेछ रे।
वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो अभियान सुरु गर्नुभएको छ।
दाजुलाई दिनु नि एकछिन। 21 किलोको बोसो लागेछ।
ल बोसोको थुप्रो आयो, ल बोसोको थुप्रो नापेको 21 किलो बोसो रे मसँग, माशाल्लाह।
बोसो
हो तेरिको। ल आउनुहोस् आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, महावीर पुन आएको छ। ल आउनुहोस्, एकदम रमाइलो गरौँ।
ल 21 किलोको बोसो।
ल एकदम रमाइलो गरौँ। धरानले कति साह्रो माया गरेको हो, धरानले साह्रै माया गरे, होइन जान्नै सकिएन त।
21 किलो बोसो लाग्यो रे दाजु हाम्रो
ल आयो दाजु,
ल भानुचोकको मध्य चोकमा आज 15औँ दिन छौँ साथीहरू।
हेलो
ल रमाइलो हुँदैछ हाम्रो।
आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, बसेर रमाइलो गर्ने। अब हामी त हिँड्नुपर्छ हजुर। पश्चिम महाकालीबाट बल्ल बल्ल धरानसम्म आइपुग्यौँ। काँकडभित्तासम्म पुगेर काँकडभित्ताबाट ताप्लेजुङ छिरेर फेरि चाहिँ हेर्नुहोस् सङ्खुवासभा चाहिँ चैनपुर हुँदै काठमाडौँ छिर्नुपर्छ हजुर। बाटो लामो छ, ल आउनुहोस् ल आउनुहोस् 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 महावीर पुन आउनुहोस्। हुनुहुन्छ अब यात्रा गर्न चाहनेहरू, यात्रा गर्न तयार हुनुभएकाहरू, बसमा चढ्नुभएकाहरू, जीपमा गाडीमा चढ्नुभएकाहरू आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू
ल आइपुगिहाल्नु भयो। अह लु
आउनुहोस्। के हो यो गाडी त यहाँ बस्यो त,
यस्तो छ।
के हो?
750।
ए छोड्नु छोड्नु भाइ, ए भाइ, गाडी बिचमा अडेको छ क्या।
बिचमा त्यहाँ अडिरहेको छ, कहाँ साइन गरिरहेको
अहिले त गाडी ट्रक खास पारेको छैन, अहिले महावीरले गर्दा नो भन्ने हुन्छ अहिले।
छ, एक्सिडेन्ट गर्ने भन्छ होइन। त्यो भाइ त अलि अगाडि आयो नि त हुन्थ्यो नि।
यहाँ त हाल्यो
ल अलि अगाडि आउन।
फोटो खिचौँ अब साइन गरिदिन्छु क्या।
महावीर पुनको आत्मकथा, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरूको हुनुहुन्छ भने किताब बेच्यो, अब 1 करोड रुपियाँ पुग्ने भइसक्यो। ल आउनुहोस्, 1 करोड रुपियाँको बेच किताब बेच्ने भइसक्यो। ल आउनुहोस् आउनुहोस्, अझै पनि गारघुर पार्नुपर्ने छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब बेच्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनु। ल आउनु भयो। हो, कस्तो राम्रो मान्छेहरू। ल आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब आजैसम्म सकिएको छैन। यहाँ धरान बजारले जानै दिएन, धरान बजारले त जानै दिएन, फुक्नै दिएन, फुक्नै दिएन हजुर। ल आउनुहोस् आउनुहोस्, धरान बजारले महावीर पुनलाई फुत्किन दिएन। ल आउनुहोस् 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 आउनुहोस्, किताब किन्न चाहनेहरू भक्क भक्क आउनु भएको छ। धरान बजारले महावीर पुनलाई फुत्किन दिएको छैन हजुर। ल छोडी पाउँ।
ल आउनुहोस् आउनुहोस्, तपाईँ हाम्रो माझमा हुनुहुन्छ अब नेपालकै एकमात्र समाजसेवी, साइन्टिस्ट डाक्टर महावीर पुनजी तपाईँ हाम्रो माझमा हुनुहुन्छ। यहाँ हाम्रो दिदीहरूले खान पुस्तक किनेर सहयोग गर्नुभयो, धन्यवाद। तपाईँको यो मायाको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरू कहीँ जाँदै हुनुहुन्छ, छुटिनु भएको छ भन्ने आज हामी 15औं दिन धरानको यस भानुचोकमा हामी निरन्तर छौँ। किनभने तपाईँ हाम्रो अपार माया, किनभने धरान एउटा चाहिँ सचेत नागरिकहरू बस्ने एउटा सहर हो। यो देशलाई मेरो पनि खाँचो छ भन्ने चेतनाले हुटहुटी भएका हामी धराने, यो देशलाई हाम्रो पनि सहयोग चाहिन्छ भन्ने हामीसँग चेतना भएका हामी आज निरन्तर रूपमा आज यसरी सहयोग गर्नुपर्छ। यो राष्ट्र र देश निर्माण गर्ने हस्तीहरू आज हाम्रै माझमा हुँदाखेरि आज एक थान पुस्तक किनेर तपाईँले सहयोग गर्नुभयो भने यो देशको निर्माणमा तपाईँले पनि एउटा इट टिप्नु भएको छ भन्ने एउटा प्रमाण हो। यो प्रमाणमा
एउटा
ए ल साइन गराइदिनुहोस् उहाँको पुरानो ल ल यसरी तपाईँसँग पहिला पुरानो छ भने त्यो साइन पनि गराउनुहोस्। यहाँ आज दाजु आउनु भएको छ।
यो चाहिँ हाम्रो बहिनीलाई दिने। ए ल एउटा 750 अर्को पनि फेरि नयाँ है। हाम्रो सरको नाम त के थियो मैले
खै त फोटो पहिलो संस्करण रहेछ। पहिला
ओ ल शरणको पुस्तक यहाँनिर धरान फेला पऱ्यो।
फेला पऱ्यो होइन, हामीलाई याद
यो भान
पहिला पनि हामीले यहाँ कति 1000 भन्दा बेसी बेचेको थियौँ है, 1000 पिसभन्दा बेसी बेचेको थियौँ यही धरानमा। अहिले हामी फेरि यहाँ पहिलो संस्करणको हाम्रो यहाँ सरको नाम के थियो? ए हाम्रो कुमार मगराती सरको, सरी नाम मैले बिर्सेँ। र हाम्रो कुमार मगराती सरले यहाँनिर पहिलो संस्करणको पुस्तक लिएर आएर साइन गरेर अहिले फेरि अहिले कति संस्करण भयो दाजु यो?
यो 12 13।
13औं संस्करणको पुस्तक चाहिँ अहिले उहाँले दिँदै। ल पहिलो संस्करणको पुस्तक किनेर धरानले लगभग हामीले 1000 पिस यहाँनिर बेचेका थियौँ र अहिले भने फेरि 13औं संस्करणको अहिले पुस्तक लिएर हाम्रो यहाँ सुरज मगराती सरले ल्याउनु भयो। ल यस्तो पनि छ है साथी हो धरानमा। ल त्यस कारणले गर्दाखेरि हामी धराने हो नि त, यो देशलाई तपाईँ हाम्रो सबैको खाँचो छ भन्ने हामीलाई पक्कै पनि हाम्रो मनमा हुटहुटी छ। त्यो कुरालाई तपाईँले पूर्णता दिनको लागि भने एक थान पुस्तक तपाईँले अवश्य पनि किन्नुहोला। र यो देशको निर्माणमा आज यसरी हाम्रा महान हस्तीहरू आज आफ्नै नगर आफ्नै ठाउँमा आएर यसरी गराइरहँदाखेरि आउनुहोस् देश निर्माणमा जुटौँ भन्दाखेरि मैले पनि एउटा इँटा थप्ने काम गरेको थिएँ भनेर यो प्रमाण तपाईँसँग हुनेछ। आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनजीलाई भेट्नुहोस् र उहाँकै हस्ताक्षरबाट एक थान पुस्तक पनि लिनुहोस् र यो महान कार्यमा तपाईँ पनि सहभागी बन्नुहोस्। आउनुहोस् डाक्टर महावीर पुनजी, तपाईँ हाम्रै धरानको यस सुन्दर नगरीको भानुचोकमा हुनुहुन्छ अहिले। ल आउनुहोस्, आउनुहोस् डाक्टर महावीर पुनजी यता हजुर। ल यता हजुर डाक्टर महावीर पुनजी यता हुनुहुन्छ। तपाईँ हाम्रो एकदमै अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व, यो देश निर्माणमा आज आफ्ना जीवन समर्पण गरेका आज महान व्यक्तिहरू तपाईँ हाम्रै माझमा हुनुहुन्छ। आउनुहोस्, एक थान पुस्तक लिनुहोस्। फेरि फेरि यो मौका आउँदैन, किनभने उहाँ यहाँबाट अब अन्यत्रै जानुपर्छ। किनभने उहाँले धेरै जग्गा धेरै ठाउँमा घुम्नु छ। 40वटा जिल्ला घुम्दै घुम्दै आज 41औं जिल्लाको दौरानमा आज हाम्रो माझमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले साथ दिउँ। यो महान अभियानमा तपाईँ हामी सबै जुटौँ। यो अभियान नितान्त सामाजिक र यो देश निर्माणमा जुट्नका निम्ति तपाईँहरू सबैलाई आह्वान गरिरहेका छौँ। आउनुहोस्, यो महान काममा तपाईँ हामी सबैजना लागौँ, किनभने यो मौका फेरि फेरि आउनेवाला छैन। ल आउनुहोस्, डाक्टर महावीर पुनजीसँग भेट्नुहोस्, उहाँकै हातबाट एक थान पुस्तक पनि लिनुहोस् र सम्भव भएछ भने तपाईँका प्यारा प्यारा आफ्ना नानीहरू, आफ्ना छोराछोरी, आफन्तलाई पनि एउटा पुस्तक उपहार दिनुहोस्, किनभने यो महान अभियानमा तपाईँलाई स्वागत गर्दछौँ। यो देश निर्माणमा स्वागत गर्न चाहन्छौँ। यहाँ हाम्रो ब्रदर गाडी घोडा उक्लेर यसरी पुस्तक किन्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। ल उहाँ यसरी गाडी यति अगाडि गइसकेको गाडी पनि उहाँ फेरि आउनुभएको छ। दुई थान पुस्तक यो देशमा मेरो पनि खाँचो छ, यो देशलाई मेरो पनि जरुरी छ भन्ने प्रमाणस्वरूप उहाँले दुई पुस्तक किनेर उहाँले अहिले आफ्नो पनि यो देशको निर्माणमा उहाँले दुईटा इँटा थपिरहनु भएको छ। आज हजारौँ लाखौँ इँटा थपेर एउटा घर बन्ने जस्तै आज यो एउटा पुस्तक मात्रै तपाईँले किनिरहनु भएको छैन। यो पुस्तक त तपाईँले यो देश निर्माणको लागि दिनुभएको एउटा योगदानको एउटा कदर हो। यो कदर तपाईँले अहिले लिइरहनु भएको छ। यहाँ हाम्रो र उहाँलाई धेरै धेरै धन्यवाद यो महान कार्यमा जुट्नु भएको लागि। र यसरी आज हामी धरान हाम्रा धरानमा आइपुगेको कारणले गर्दाखेरि आज विभिन्न ठाउँबाट आउनुभएका हाम्रा यात्री वाहक यात्री आउनुहुने सबैजनाले सहयोग गरिरहनु भएको छ। सरी ल धेरै धेरै धन्यवाद। हाम्रो यता सिस्टरलाई पनि धेरै धेरै धन्यवाद, पुस्तक किनेर सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। ल आउनुहोस्, अब हामी धेरै दिन रहँदैनौँ, तपाईँहरूलाई थाहै छ। त्यस कारणले गर्दाखेरि अब छोटो समय हामी धरानमा रहनेछौँ। हामी फेरि अन्यत्र पनि जानुपर्ने, अर्थात् हाम्रा डाक्टर महावीर पुन्जु आज मेची महाकाली अभियानमा हुनुहुन्छ। आज 30-30 वर्षदेखि कृषि औजार कारखाना बन्द भएको कृषि औजार कारखानालाई उहाँले सञ्चालनमा यही पुस्तक बेचेर ल्याइसक्नु भएको छ र अझ सशक्त रूपमा अझ अत्याधुनिक मेसिनहरू ल्याएर उहाँले जोडेर अझ कृषकहरूको सेवा गर्ने नितान्त समाज सेवाको रूपमा यो अभियानलाई उहाँले जोड्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना जुटौँ। यहाँ हाम्रो ब्रदर आउनुभयो, यहाँ हाम्रो दाजु फेरि पुस्तक लिन आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै सबैजना जुट्नु होला। ल पुस्तक किन्दै भन्नु दाजु सबैलाई धन्यवाद। तपाईँहरूको यो माया, यो देशप्रतिको मायाको लागि धेरै धेरै धन्यवाद। र आउनुहोस्, तपाईँले यो मौका नगुमाउनुहोस्, किनभने यो मौका फेरि फेरि आउनेवाला छैन। किनभने अब केही क्षणमा अब हामी यहाँबाट फेरि अन्यत्रै जानुपर्ने हुन्छ। तत्पश्चात तपाईँले लोकल ब्ल्याक कफी, ब्ल्याक कफी। ल आउनुहोस्, आउनुहोस्, यो महान काममा सबैजना जुटौँ। ल ल बाई बाई, ल आउनुहोस्। यो महान काममा तपाईँ धेरैजना छुट्नु भएको छ, हामीलाई थाहा छ। आज धरानमा चाहना हुँदा हुँदै पनि आज धेरैजनाले पुस्तक किनिराख्नु आउनु भएको छैन। ल धेरै धेरै धन्यवाद। हाम्रो यहाँ ब्रदर पुस्तक किन आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। आज हामी किन भानुचोकमा आउँदैछौँ भन्दाखेरि तपाईँहरू धेरैजना पुस्तक किन्न चाहँदा चाहँदै पनि पुस्तक किन्न सक्नु भएको रहेनछ। विविध कारणले, आफ्नो व्यवसायिक कारणले, आफ्नो कार्यव्यस्तताको कारणले, आफूले भनेको ठाउँमा पाइ नपरेको कारणले, सबै कुराहरूलाई मध्यनजर गर्दै हामी भानुचोकमा दैनिकी जस्तै नै हामी आउने गर्छौँ। त्यस कारणले गर्दाखेरि फेरि पनि तपाईँहरूलाई स्वागत छ, तपाईँहरूलाई धन्यवाद छ पुस्तक किनिदिनु भएकोमा। र सबैजनालाई अनुरोध छ, एउटा एउटा पुस्तक किनौँ, यो देशलाई मेरो पनि खाँचो छ भन्ने एउटा तपाईँको एउटा यो प्रमाण हो। किनभने हामी सबैले यो देश मिलेर बनाउनुपर्छ, गाली गर्दै बन्नेवाला छैन। त्यस कारणले गर्दाखेरि गाली गरेर कसैलाई दोस्याएर यो देश बन्दैन, किनभने यो देश बन्ने भयो गाली गरेर बन्ने भयो र अर्कोलाई दोष बनाएर भने यो देश अहिले संसारकै सबैभन्दा धनी देश बनिसक्ने थियो होला। किनभने यति धेरै दोस्याउने, यति धेरै गाली गर्ने हामी नेपालीमा त्यो तपाईँ हामीले देखेकै छ। त्यस कारणले गर्दाखेरि अब त्यस्तो गर्दैनौँ। हामी इमान्दार कर्मठ नेपालीहरूको परिचय हामीले दिनुपर्छ, काम गर्नुपर्छ। कामले मात्रै यो देश बन्छ, कर्मले मात्रै यो देश बन्छ भन्ने कुरालाई अब हामीले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई यो अभियानमा जुट्नको लागि अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, यो मौका नगुमाउनुहोस्। सबैजनाले ल पालो पालो पुस्तक किनौँ है, एक एक थान पुस्तक किनौँ। सबैजनाको यो महान कार्यमा सबैजना जुटौँ। ल आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुन्जीलाई भेट्नुहोस्। उहाँकै आफ्नै हातबाट एक एक थान पुस्तक पनि किनेर सहयोग गर्नुहोस्। आउनुहोस्। तपाईँ हाम्रो माझमा हुनुहुन्छ अहिले, तपाईँ हाम्रो पर्खाइमा हुनुहुन्छ। तपाईँ हामी सबैजना मिलेर देश बनाउँ भनेर आज मेची महाकालीदेखि तपाईँको उहाँ यात्रामा हुनुहुन्छ। आज हाम्रो धरान सुनसरी जिल्लाको सुन्दर ऐतिहासिक नगर धरानमा उहाँ आइसक्नु भएको छ र तपाईँको धरानको भ्रमण, तपाईँको धरानको आगमन ऐतिहासिक बनाउनको लागि भए पनि एउटा पुस्तक लिएर अझ तपाईँको धरानको यात्रालाई, धरानबाटको यात्रा अविस्मरणीय, अझै तपाईँको प्रभावकारी बनोस्। किनभने यो मौका फेरि फेरि आउँदैन हजुर, यो मौका फेरि आउँदैन हजुर। त्यस कारणले गर्दाखेरि सबैजनाले हामी हातेमालो गरौँ यो देश निर्माणमा, एकले अर्कालाई गाली नगरौँ, सबैजना मिलेर जाउँ। किनभने मिल्नुको विकल्प छैन। जहाँ मिलाप हुन्छ त्यहाँनिर विकास हुन्छ, सबै कुरा हुन्छ। आज यो सबै कुराहरू सबै मेचीदेखि महाकालीका सम्पूर्ण आम जनता मिल्नुपर्छ भन्दाखेरि भनेर उहाँ अहिले मेची महाकाली सबै आम जनता कहाँ आइरहनु भएको छ। आज 40वटा जिल्ला आज भ्रमण गरिसक्नु भएको छ। किनभने 40वटा जिल्ला भ्रमण गरेर सबै 40वटा जिल्लाका नागरिकलाई आज उहाँको साथ पाउँदा आज 30 वर्षदेखि बन्द रहेको आज कृषि औजार कारखाना सञ्चालनमा आइसकेको छ। मेसिनहरू, नयाँ मेसिनहरू पनि जोडिसकेका छन्। अझ अत्याधुनिक मेसिनहरू जोडेर नेपाल एउटा कृषि प्रधान देश, 80-85% कृषकहरूको देश, अझ धेरै उहाँले नयाँ नयाँ आधुनिक मेसिनहरू जोडेर कृषि औजार कारखानाले पूर्ण रूपमा अझ सशक्त रूपमा चाहिँ सञ्चालन गर्ने उहाँको यो चाहना, यो आवश्यकता पनि हो। किनभने हामी अहिले ग्लोबल संसारभरि हामी एउटा ग्लोबल बिजनेसमा छौँ। पुरै संसारभरि हामीले बिजनेस गर्नु छ भने संसारसँग प्रतिस्पर्धा गर्नु छ। त्यस कारणले हामीले प्रतिस्पर्धी भएर मात्र यो अहिलेको युगमा हामी आफ्नो अस्तित्वलाई राख्न सक्छौँ। त्यस कारणले यो मेसिनलाई अझ सशक्ति।